त्यो सुषमालाई हेर्न कलेजमा आज भोलि क्या हट भएर आउँछ यार केटा हो।
अनि त्यो पार्वती पनि कति हट भएछ आजकल।
अलिअलि अलिकति काली छ कि त्यो। ओ मैया किन बोल्दिने यार? अनि तेरो भन, गर्लफ्रेन्डसँग चक्कर कस्तो चलिरहेछ? मेरो त बबाल चलिरहेछ।
मलाई अलिकति पैसा दिनु न।
के को पैसा सैसा तसँग छ? होइन मसँग। ल ठिक छ, हामीले पैसा दिन्छौँ। नाच्न आउँछ?
अँ।
नाचेर देखा ल, हामीले के दिन्छौँ है त। सालको पाता टपरी हुने बरै। एकछिन यता आइज। के कपाल यो जिङ्ग्रिङ? हाँ, हामीसँग पैसा सैसा छैन।
म भोका छु, पैसा दिनु न प्लिज दाइ, प्लिज।
उता जा, भाग उता जा। साला पैसा नभएको नाम कस्तो कस्तो भिखारी पैसा माग्न आउँछ, वाक्क लात्ताले हान्नु जस्तो। अनि सुना तेरो खबर के हुनु? सबै ठिक छ।
सुन्नु न, मलाई अलिकति पैसा चाहिएको थियो, दिन सक्नुहुन्छ?
कति पैसा भन न, दिइहाल्छौ नि है।
मेरो मोबाइलमा ब्यालेन्स नै सकिएछ, 50 रुपियाँ भइपुग्छ।
दे त, दिइहाल्छु नि, किन टेन्सन लिनु परेको छ। ए ल लेख्नुहोस्, ल्याउनुहोस्।
नानी लिऊ पैसा, तिमीलाई भोक लागेको छ होइन? म खिलाउँछु। वाह वाह वाह, अहिलेका जमानाका केटाहरू, एउटा सानो गरिबले पैसा माग्दा तिमीहरूसँग हुँदैन, एउटा राम्रो केटी अगाडि आउँदा तिमीहरूसँग पैसा हुने। तिमीहरूलाई अलिकति लाज घिन सरम छ कि छैन? भोलि बिहान तिमीहरूले समाजमा के ज्ञान दिन्छौ? हँ? के ज्ञान दिन्छौ? हँ? एउटा गरिबले पैसा माग्दा लात्तीले हान्ने, नचाउने। ए यो तिमीहरू बाँच्नुको कुनै अर्थै छैन। भन्छौ हामी त केटा धनी सबै छ, तिमीहरूसँग भोला खाने पैसा हुन्छ, चुरोट खाने पैसा हुन्छ, एउटा बालकलाई उसको भोको पेटलाई भर्नका लागि पैसा हुन्न, 1 रुपियाँ हुँदैन, उसलाई नचाउने? थु छी, तिमीहरू त मोर। हुन त बाँचेको के नै अर्थ छ र, एउटा मानवता भन्ने चिजै नरहेपछि।
हो यार, सही भने, बहुत ठुलो गल्ती गरियो। जाम